गर्नुपर्ने मूल कारण चाहिँ के हो भने यो गङ्गामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्था चाहिँ मैले धेरैचोटि भन्ने गरेको छु। स्वर्गीय मातापिता गङ्गामाया बस्नेत र नरबहादुर बस्नेत दुईटै मातापिताहरू चाहिँ क्यान्सरबाट चाहिँ स्वर्गवास हुनुभएको कारणले गर्दा उहाँहरूका नाममा हामीले अब भोलि गाउँघरमा पैसाको अभावमा गरिबको कारणले उपचार नपाइकन कोही पनि नेपालीहरू मृत्युको मुखमा पर्नु नपरोस्, सयौँ र हजारौँ सहयोगी हातहरू सहयोगी मनहरू समाजमा हुन्छन्, त्यसको घर दैलोमा पुग्नको लागि सहजकर्ताको भूमिका निर्वाह गर्न यो संस्था सक्षम छ है भन्ने उद्देश्य राखेर यो संस्था स्थापना गऱ्यौँ। र अहिलेसम्म हामीले करिब करिब 450 जति अप्ठ्यारोमा परेका मान्छेहरूको सहयोग र साथको लागि तपाईँहरू पत्रकार साथीहरूलाई लगेरै हामीले अभियानमा जोडिँदै पनि गएका छौँ। र त्यति मध्येमा केही हरू काम गर्दा अब उपचार गर्दा गर्दै स्वर्गवास पनि हुनुभयो, जस्तो हामी भन्न सक्छौँ तलतिर लीला प्रसाद घिमिरे पनि हामी तपाईँहरू सबैको सहयोगले नै हामी क्यान्सरको लागि अभियान सुरु गरेका थियौँ। उहाँ पनि 4 वर्ष जति हामी बचाउन सक्यौँ र अन्तिममा उहाँको स्वर्गवास भयो। हामीले एउटा घर पनि बनाएर राखिदिएका छौँ र अरू पनि यस्ता धेरै सहयोगीहरू गोलधापदेखि लिएर हामी झापा जिल्लाभरि मात्रै नभएर मेची अञ्चलमा पनि अहिले फड्को मार्दैछौँ। यस्तो विषयमा हामीलाई खबर आउँछ, अभियानमा यो संस्था धेरै जोडिँदै आएको छ। त्यसैले गर्दा 400 जतिको घर दैलोमा हामी पुग्यौँ। 400 जतिको घर दैलोमा पुग्दै गर्दा अहिले हामीले करिब करिब हाम्रो स्टडीमा चाहिँ 350 जति मान्छे चाहिँ नयाँ जीवन पाउन सफल भएका छन् यो संस्था मार्फत र यो एउटा खुसीको कुरा पनि छ। र हामी जहाँ जहाँ यस्तो समस्या छ, जहाँ जहाँबाट हामीलाई अनुरोध गर्ने काम आउँछ त्यो ठाउँमा जान्छौँ र जाँदाखेरि पत्रकार साथीहरूलाई सँगै डोराएर लिएर जाने हामीले कोसिस गरेका छौँ। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भएको प्रचार प्रसार मार्फत राम्रै किसिमको आर्थिक सहयोग पनि खातामा उठेर आएको कुरा म जानकारी गराउन चाहन्छु। र हामी यो पैसामा हात कहिले पनि हाल्दैनौँ र हामीले उठेका पैसामा कहिले पनि हामीले त्यो लम्काउने गरेका छैनौँ। जहाँ पैसा उठ्छ त्यो ठाउँमा त्यहीँका समाजलाई जिम्मा लाएर हिँड्ने गरेको कारणले गर्दा यसको आर्थिक आम्दानी चाहिँ कति छ भन्ने कुरा चाहिँ अहिलेसम्म कति पैसा उठ्यो भन्ने कुरा चाहिँ हामीसँग रेकर्ड पनि हुँदैन। यो जसका नाममा खाता हुन्छ ती पैसा उठ्छ, उहाँहरूले चलाउनुहुन्छ। त्यसले गर्दा हामी चाहिँ अभियानमा जोडिदिने, पत्रकार साथीभाइ पुर्याइदिने र कहिलेकाहीँ अप्ठ्यारो परेको ठाउँमा हामी पनि अभियानमा जोडेर आर्थिक सहयोग गरेर उठेकै दिन त्यहाँको स्थानीय वडा अनि प्रहरी प्रशासन, नागरिक समाज र अभियानमा हिँड्ने साथीभाइ जोडेर त्यहीँका उसको अभिभावकलाई बोलाएर त्यो पैसा सबै ती जिम्मा लाएर हिँड्ने कुरा म जानकारी गराउन चाहन्छु। र तपाईँहरूको अपार साथ सहयोग र सद्भावले गर्दा अहिलेसम्म धेरै मान्छेले नयाँ जीवन पाइसकेका छन्। र यसले अभियान मात्रै गर्दैन, यसले चाहिँ बेला बेला स्वास्थ्य शिविर गरेको छ, स्वास्थ्य अवेरनेस प्रोग्रामहरू गरेको छ र यस्ता धेरै कामहरू हामी गर्दै गर्दै आएका छौँ। र समयले साथ दियो भने अरू यस्ता धेरै राम्रा कामहरू गर्ने अभियानमा जोड्नेछौँ। र हामीलाई जहिले पनि हौसला प्राप्त गरिदिनु हुने पत्रकार साथीहरू र आम सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ स्थगित भएको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।